नमस्ते सबैजनालाई, यहाँलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। आज नेप्से 2676 मा गएर क्लोज भएको छ, जुन चाहिँ हिजोभन्दा 10 पोइन्ट्सले चाहिँ राइज भएको छ भने 0.39% चाहिँ बढेको छ। आज इन्ट्राडेको कुरा गर्नुहुन्छ भने चाहिँ कन्टिन्युसली आज मार्केटमा चाहिँ अलिकति फ्लक्चुएसन चाहिँ अलिकति बढी नै भयो, तलमाथि तलमाथि, र लास्टमा गएर चाहिँ 10 अङ्क बढेर चाहिँ 2676 मा गएर क्लोजिङ भयो, जसले गर्दा चाहिँ 131वटा स्टक चाहिँ बढ्यो, 121वटा स्टक चाहिँ घट्यो र 6वटा चाहिँ अनचेन्ज रह्यो। आज टप गेनरको कुरा गर्ने हो भने सागर, स्वस्तिक, झापा, एसएआइएल र एनआरएन रहेको छ भने टप लुजरको कुरा गर्नुहुन्छ भने हिमस्टार, एफएमडिबिएल, एमएसएलबी, जोशी रहेको छ। टप टर्नओभरको कुरा गर्नुहुन्छ भने एनआरएन, एनजिपिएल, एचआरएल, सिएचडिसी र युएमएचएल रहेको छ भने टप भल्युमको कुरा गर्नुहुन्छ भने निफ्रा, एचडिएसपिसी, एनजिपिएल, वरुण, एसपिडिएल रहेको छ। टप ट्रान्जेक्सनको कुरा गर्नुहुन्छ भने बन्दीपुर, एचबिएल, एनआरएन, डिएचएल र बुङ्गल रहेको छ। आज मार्केट समरी अनुसार टर्नओभरमा हेर्ने हो भने 6.6 अर्ब रहेको छ, जुन चाहिँ बढ्दाखेरि राम्रै छ। यो बिचमा म धेरै दिन चाहिँ अलिकति थोरै व्यस्तताको कारणले चाहिँ भिडियो बनाउन पाइरहेको थिएन, बट आजदेखि चाहिँ फेरि कन्टिन्युस हुन्छ। यो त हाम्रो एउटा नेप्सेको नर्मल जानकारी भयो। अब चाहिँ टेक्निकली बजारले के देखाउँछ त्यो कुरा हेरौँ है त। अस्तिदेखि बजार बढेको बढै छ, राम्रो बढेछ। सो यो बिचमा चाहिँ थोरै सानो सानो क्यान्डल्सहरू बढिरहेछ। सो अलिकति त्यति खासै राम्रो चाहिँ जुन एउटा लेभल्सले बढ्नुपर्ने एउटा यस्तो यस्तो क्यान्डल्सले एकदम ठुल्ठुलो हाई क्यान्डल्सहरू जुन चाहिँ अलिकति यस्तो बुलिस क्यान्डल्सहरू बन्नुपर्ने त्यो चाहिँ देखिरहेको छैन। सो अलिकति थोरै चाहिँ यसमा सेलिङ र बाइङ दुइटै देखिएको छ। यदि हामीले आरएसआई लाउँछौँ भने चाहिँ आरएसआई 60 भन्दा माथि गइसकेको छ, जुन चाहिँ यो दिनै गएको थियो, यो दिन नै 61 भइसकेको थियो। सो यो दिन चाहिँ हाम्रो बजारले चाहिँ माथि जाने देखाइसकेको छ, कतै पनि डराउनु पनि जरुरी छैन। सो बजार जाने माथि नै हो, बट कहिले पनि बजार के हुँदैन भन्दाखेरि सिधै ठाडो उकालो चढ्दैन। सो यहाँ के हुन्छ भने तलमाथि तलमाथि भइरहेको जान्छ। सो यहाँ प्रफिट बुकिङ फेरि बढ्ने, सो त्यो कुरा चाहिँ हुनसक्छ। सो यहाँ हेर्नुहुन्छ भने अहिले बन्न चाहिँ हरियो क्यान्डल बनेको छ, टर्नओभर पनि राम्रै छ। बट यदि यो कुरा चाहिँ हामीले एमएससिडीमा लगाउँछौँ भने चाहिँ के देख्छौँ भन्दाखेरि हिस्टोग्राम पनि बढ्दो क्रममा छ। ओके, सबै कुरा बेस्ट छ, बट जब हामीलाई 1 आवरमा लगाउँछौँ नि, 1 आवरमा लगाउँछौँ भने के देख्नुहुन्छ भन्दाखेरि एमएससिडी कन्टिन्युस चाहिँ घट्दो क्रममा छ, जसले चाहिँ के देखाउँछ भन्दाखेरि अब आउने ट्रेडिङ डेमा चाहिँ यो सेलिङ हुन सक्ने, सेलिङ आउन सक्ने चान्सेस छ। सो रेड क्यान्डल बन्न सक्छ। रेड क्यान्डल कहाँसम्म बन्न सक्छ भन्दाखेरि हामी यसमा बोलिङ्गर ब्यान्ड लगायो भने चाहिँ एउटा बिचको 2641 1 आवरमा हेर्ने हो भने सो यो अलिकति बढेमा जुन यो बढेको छ नि यसमा चाहिँ त्यति खासै स्ट्रेन्थ छैन भन्ने कुरा देखिरहेको छ, होइन, बढिरहेछ। एन्ड बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डले पनि छोडिसकेको छ, सो त्यति खासै स्ट्रेन्थ छैन, जुन चाहिँ यहाँ छोडेपछि नटाँसिनु भन्नुको के छ भन्दा स्ट्रेन्थ चाहिँ छैन, तल आउन सक्छ है। सो यो पनि अलिकति तल आउन सक्ने चान्सेस चाहिँ छ। सो यहाँ वान डेमा हेर्नुहुन्छ भने चाहिँ अहिलेसम्म टाँसेकै छ, तर अब तल आयो भने 2693 भनेको लगभग 2593 भन्नुको अर्थ अराउन्ड 2600सम्म बजार तल चाहिँ आउन सक्छ। सो यो चाहिँ हामी हेर्न सक्छौँ। सो 2600सम्म बजार आयो भने चाहिँ हामीले त्यो बेलासम्म फेरि नेक्स्ट बाईको लागि चाहिँ हामीले हेर्न सक्छौँ। बट एकचोटि चाहिँ 64 गइसकेको छ नि, थोरै हेर्नु त, यहाँ पनि तपाईँको 2 दिन घटेर फेरि 2 दिन, यसरी के हुन्छ भन्दाखेरि एकैचोटि बजार माथि जाँदैन। सो यहीँबाट कतै चाहिँ अब अर्को दिनदेखि यसरी घटेर यो बेलामा जब बढ्ने देख्छ then this one is our next buy option. So अहिले चाहिँ बाई गर्न खोजिरहनु भएको छ, अहिले बाई चाहिँ होइन, बाईको लागि चाहिँ कुर्नुहोस्, नेक्स्ट अब अलिकति थोरै करेक्सन आउँछ then by गर्दा भयो। अब आज नेप्से बढ्दाखेरि सबभन्दा बढी आज चाहिँ ब्याङ्किङ सेक्टर बढेको छ, जसको त्यो कारोबार कम बढ्दै गएको छ र हाम्रो यसमा हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डलाई पनि टाँसेको छ। सो एउटा राम्रो हाइक ब्याङ्किङमा देखिने जस्तो देखिरहेको छ। आज एनएमबी सबभन्दा बढी बढेको छ। सो ब्याङ्किङहरूले राम्रो पर्फर्म गरिरहेछ भने अर्को चाहिँ इन्भेस्टमेन्ट त्यसपछि बढेको छ। इन्भेस्टमेन्टमा पनि हेर्नुहुन्छ भने तपाईँको 61, 60 भन्दा माथि छ र बोलिङ्गर ब्यान्ड माथि चाहिँ अलिअलि टाँस्न खोजिरहेको छ। आज एनआरएन सबभन्दा बढी बढेर चाहिँ थोरै अलिकति राम्रो भएको छ। अर्को भनेको म्युचुअल फन्ड त्यसपछि बढेको छ भने अर्को होटल सेक्टर त अस्तिदेखि नै एकदमै राम्रो भइरहेको छ, किन भन्दाखेरि तपाईँको अस्तिदेखि राम्रै बढिरहेको छ, बन्दीपुरहरू पनि बढिरहेको छ। सो त्यसले गर्दाखेरि चाहिँ राम्रै बढिरहेको छ आज। तर बढ्दाखेरि चाहिँ कारोबार रकम डाउन छ भने अलिकति थोरै सेलिङ, अब चाहिँ नेप्सेमा थोरै सेलिङ आयो भने बजार तल चाहिँ सबै लगभग लगभग तल थोरै जान्छ र त्यसमा चाहिँ बेस्ट स्टक चुज गर्नु पऱ्यो। डेभलपमेन्ट ब्याङ्क पनि हेर्नुहुन्छ भने यसमा त्यति खासै चान्स छैन होइन। अर्को लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्समा पनि अब अलिकति बढेर माथि नै होल्ड भएर बसिरहेको छ। त्यो सबै 60 भन्दा माथि छ, सबै बेस्ट छ। नन लाइफमा पनि हेर्नुहुन्छ 58 छ, यो पनि 60 भन्दा माथि जान सक्ने चान्सेस छ र बोलिङ्गर ब्यान्डमा माथि टाँसिन सक्ने चान्सेस धेरै छ। हाइड्रो पावर हेर्नुहुन्छ भने हाइड्रो पावरमा पनि अलिकति त्यस्तो खासै 60 चाहिँ छ, अलिकति हिस्टोग्रामको जुन साइज छ साइज पनि अब त्यो लेभलको छैन, अलिकति अझै बढे अझै राम्रो हुन्थ्यो। सो हाइड्रो पावर पनि ठिक छ। सो भोलिको दिनमा 60 भन्दा माथि गयो भने चाहिँ फेरि यसमा चाहिँ हामी चाम हेर्न सक्छौँ। अदर सेक्टरमा चाहिँ आज घटेकै छ भने ट्रेडिङमा पनि हेर्नु छ भने घटेकै छ, म्यानुफ्याक्चरिङ सबभन्दा घटेको भनेको माइक्रो फाइनेन्स पनि घटेकै छ भने माइक्रो तपाईँको फाइनेन्स पनि घटेकै छ। सो अब नेप्सेको कुरा आयो होइन, नेप्सेमा चाहिँ अब के हुनसक्छ भने थोरै एउटा सानो करेक्सन चाहिँ आउन सक्छ। सो हामीले करेक्सनको बेलामा we can buy है, थोरै थोरै गरेर you can buy. अरू चाहिँ यो लेभलमा 2600तिर बजार आयो भने तपाईँले त्यो बेला पनि बाई गर्न सक्नुहुन्छ। सो अल टुगेदर मार्केट राम्रो छ। अब चाहिँ बाई अपर्च्युनिटी जब 60 भन्दा माथि जान्छ आरएसआई र हाम्रो सुपर ट्रेन्डले बाई दिन्छ भने बेस्ट हो। सो सुपर ट्रेन्डले त अस्ति नै बाई दिइसकेको थियो, अहिलेसम्म सेल दिएको थिएन सुपर ट्रेन्ड 10-2ले। सो हेर्नुहुन्छ भने 10-2ले बाई नै दिएको थियो र अहिलेसम्म सेल दिइसकेको छैन, यही टेकेर माथि गयो भनेपछि अब चाहिँ यो धेरै तल आयो भने यो 2604, सो 2604 भन्दा मुनि आयो भने यसले सेल देखाउँछ भने 2604बाट फेरि फर्किन सक्छ। सो अब चाहिँ तल झर्दाखेरि एभ्री चाहिँ तपाईँको correction is a buy opportunity, अब चाहिँ तपाईँले बाई गर्न सक्नुहुन्छ। यो त सामान्य अब यो हामी टेक्निकली देखियो भने चाहिँ अब एकुमुलेसन डिस्ट्रिब्युसनमा हेर्ने हो भने आज सबभन्दा बढी बाई निफ्रा छ। यसो हेर्नुहुन्छ भने निफ्रा नै हेर्नुहुन्छ भने निफ्रा नै बढी बाई भयो सबभन्दा बढी। 1 मन्थमा हेर्नुहोस् लगभग 24 यो तपाईँको निफ्रा 28ले 23 करोडको उठाएको छ। निफ्रामा एभ्रिडे एकुमुलेसन भइरहेछ र 28 नम्बरले नै गइरहेछ। यो दुई दिनमा तपाईँको 12 करोडकोले उठाएको छ। सो तपाईँ निफ्रातिर एक लेभलको हेर्न सक्नुहुन्छ। त्यो निफ्राको एक लेभलको हामी हेर्न सक्छौँ र यो यहाँ फर्स्ट टार्गेट भनेको 328 भने अलिकति माथि गयो भने तपाईँको लगभग लगभग झन्डै झन्डै 369। सो पर्सेन्टेज राम्रो छ यसमा र 60 भन्दा माथि पनि गइसकेको छ। सो निफ्रालाई एक लेभलको तपाईँले हेर्न चाहिँ सक्नुहुन्छ। र हेर्नुहुन्छ भने आज निफ्रा सबभन्दा बढी बाई त्यसपछि बरुन भएको छ 3 करोडको, निफ्रा फेरि 58ले नै बाई गरेको छ, एचआरएल 48ले बाई गरेको छ, सिआइटी 55ले बाई गरेको छ, एसएलएसएल 49ले 2.46 करोडको बाई गरेको छ, युएमएचएल 62ले 2.38 करोडको। सो हेर्नुहुन्छ भने युएमएचएल हाम्रो 62ले बाई गरेको छ, स्टिल उसले बाई गरेको छ। सो राम्रो छ। अरू सबै स्टक्सहरू हेर्न सक्नुहुन्छ। त्यहाँ लट्स अफ स्टक जुन चाहिँ एकुमुलेसन छ भने डिस्ट्रिब्युसनमा एनजिपिएल सबभन्दा बढी फालिएको छ, आज एफएमडिबिएल फालिएको छ 58ले, त्यो कुरा चाहिँ राम्रो होइन। एफएमडिबिएल हेर्नुहुन्छ भने तपाईँको 58ले उठाएको थियो, आज उसले फालिरहेको छ, 58बाट सेलिङ आइरहेको छ। निफ्रा 55ले फालेको छ, बरुन 58ले फालेको छ। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। सो आज चाहिँ सेलिङ भएको छ धेरै। सो आज सबभन्दा हट टपिक भनेको एनआरएन थियो। एनआरएनको आज बुक क्लोजर थियो। एनआरएन पनि 58ले 1.78 करोडको बाई गरेको छ। सो हाम्रो लागि चाहिँ एनआरएन फेरि अलिकति माथि जान सक्ने चान्सेस एकदम धेरै छ। सो यसरी चाहिँ हेर्ने हो भने एकुमुलेसन डिस्ट्रिब्युसन अनुसारको चाहिँ सबभन्दा बढी चाहिँ अहिले निफ्रा नै बाई भइरहेको देखिरहेको छ। र यहाँ हेर्नुहुन्छ भने ब्रोकर जोनमा जाने हो भने आज ब्रोकर समरी अनुसार सबभन्दा 58ले 59को बाई, 55को सेल बाई बढी, 27को बाई, 26को सेल बाई बढी, 24को बाई, 26को सेल बाई बढी, 21को बाई, 22 यस अलिकति 1 करोडको सेल बढी, यस 23 buy, 20 sell, 20 buy, 22। So हेर्नु चाहिँ maximum broker 21 buy 15। So maximum ब्रोकरबाट by बढी भएको छ। सो बजारमा डराउनु पर्ने जरुरी कतै पनि छैन। अब बजार तपाईँको तल आउँछ भने you can buy है। अब चाहिँ तपाईँले बाई चाहिँ गर्न सक्नुहुन्छ, किन एकदम राम्रो छ, बजार जाने माथि नै हो, कतै पनि डराउनु पर्ने जरुरी छैन। सो अलिकति मार्केटमा कन्फिडेन्स चाहिँ आएको छैन, बट then again तपाईँको 2600 भन्दा माथि रहेसम्म बजारमा तपाईँ प्यानिक नहुँदा भयो, बजारमा बाइङ अपर्च्युनिटी नै हाम्रो लागि भ्यालिड हुन्छ। सो यति नै छ। र यो हाम्रो चाहिँ इन्भेस्टमेन्ट गुरुको च्यानल छ, सबैजना प्लिज सब्सक्राइब गर्नु होला। हाम्रो चाहिँ क्युएनए सेसनहरू पनि हुन्छ, सो यो पनि हेर्नु होला। यसमा हामीले धेरै कुरा भनेको हुन्छौँ भने तपाईँले चाहिँ आफ्नो एभ्रिडे के के तपाईँलाई चाहिन्छ, के कुरा चाहिँ बुझिराख्नु भएको छैन, तपाईँले चाहिँ हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, म त्यहाँ जवाब दिउँला। यो हाम्रो लास्टको थियो। यहाँ हेर्नुहुन्छ भने त खेलाडी लागेपछि सपोर्ट जोनबाट प्राइसलाई किन तल जान दिँदैन, तलबाट एकुमुलेसन गर्दा अझ प्रफिट हुन्छ नि। यस्तो हुन्छ तपाईँको कस्तो हुन्छ भने बजारलाई तल जाँदाखेरि के हुन्छ भन्दाखेरि धेरै तल गयो भने अझै सस्तोमा त पाइन्छ, तर धेरै तल गयो भने त बेच्ने मान्छे पनि आउँछ नि, सपोर्टलाई ब्रेकडाउन दियो भने त सेलिङ गर्ने मान्छे आउँछ नि त। त्यो सेलिङ गर्ने मान्छे आयो भने त के भयो भन्दाखेरि त्यहाँबाट तल अनि बेच्ने मान्छे आयो भने त फेरि त्यो स्टकलाई माथि लिएर जान गाह्रो हुन्छ कि। सो त्यही भएर चाहिँ। नमस्कार सर, एफएमडिबिएलको डिटेल्समा इन्फर्मेसन दिनु। एफएमडिबिएल सबैतिर गुड नै छ। आज हेर्नुहुन्छ भने एफएमडिबिएल गुड नै छ। एकुमुलेसन डिस्ट्रिब्युसन अनुसार पनि वान डेमा हेर्छ भने एफएमडिबिएल 58बाट बाई छ र आज चाहिँ एफएमडिबिएलमा सेलिङ देखिरहेको छ। आज चाहिँ सेलिङ देखिएको छ। यहाँ चाहिँ अलिकति देखिएन। एफएमडिबिएल सो 58 नम्बरबाट तपाईँको आज सेलिङ दिएको छ। दुई दिनमा पनि 3 करोडको छ, 58 2 करोड, त्यो अस्तिसम्म चाहिँ बाइङ थियो, अहिले 2 हप्तामा चाहिँ तपाईँको 4 करोडको फालेको छ, त्यसपछि चाहिँ छैन। त्यो स्टिल अहिलेसम्म तपाईँ एफएमडिबिएल हेर्नुहुन्छ भने 1 इयरमा जानुभयो भने एफएमडिबिएल 58सँग 1.22 अर्बको छ, 857 उसलाई 58 नम्बरबाटै के छ भन्दाखेरि एभरेज रेट छ। एमएनएचएलको ब्रोकर होल्डिङ भन्नुहुन्छ, एमएनएचएलको हेरौँ, एमएनएचएलको हेर्नुहुन्छ भने एमएनएचएल हेर्नुहुन्छ भने 1 इयरमा छैन, 6 महिनामा छैन, 1 मन्थमा पनि छैन, 2 हप्तामा पनि छैन, 1 हप्तामा पनि छैन, 2 दिनमा छैन। त्यो त्यस्तो खासै होल्डिङ देखिएको छैन। GMLI buying zone and broker holding छ। प्लिज जिएमएलआईको ब्रोकर त एकदमै धेरै छ। तपाईँको जिएमएलआईको ब्रोकर होल्डिङ हेर्नुहुन्छ भने 1 इयरमा हेर्नुहोस् त 55ले नै बाई गरेको छ र अहिले पनि तपाईँको 2 दिनमा अहिले चाहिँ कहिले 55ले नै एक हप्तामा 2 करोड, 2 हप्तामा 3 करोड, एक महिनामा 4 करोड, 3 महिनामा 7 करोड, 6 महिनामा 71 करोड, एक महिनामा 2 अर्ब 50 लाख, 2133 उहाँहरूकै छ। सो यहाँ हेर्नुहुन्छ जिएमएलआई हेर्नुहुन्छ भने तपाईँको यो हरेक तल झरेको भनेको यो तपाईँको लागि बाई अपर्च्युनिटी हो। जिएमएलआई तपाईँको 1817मा छ। सो यो तपाईँको झर्दाखेरि तपाईँले बाई गर्न सक्नुहुन्छ। यो चाहिँ अलिकति लङ टर्म गेम खेल्नु, यसमा चाहिँ तपाईँले सर्ट टर्ममा प्रफिट गर्नु चाहनुहुन्छ भने त्यो चाहिँ छैन, लङ टर्ममा चाहिँ राम्रो छ यो चाहिँ। Thank you for the video sir. You QNHL हो कि युएमएचएल हो सर? युएनएचपिएल होला अर युएमएचएल होला? तपाईँ हामी हेर्छौँ भने युएमएचएलको त 62, युएमएचएल 62बाट छ, बाइङ नै छ स्टिल। अहिले पनि युएमएचएल तपाईँको 62 नै बाई गरेको छ, 62 नै बाई गरेको छ, 181 62 नै गरेको छ। सो युएनएचपिएल पनि हेरिदिन्छु तपाईँको। युएनएचपिएल हेर्नुहुन्छ भने त एक वर्षमा तपाईँको 56ले उठाएको छ र वान डेमा पनि तपाईँको 56 त्यस्तो खासै अलिअलि अलिअलि बाइङ देखाएको छ, त्यस्तो खासै बाइङ देखाएको छैन। अस्तिसम्म वान मन्थमा चाहिँ अलिकति राम्रो 88ले बाई गरेको थियो, 64 88। सो यसमा चाहिँ मिक्स छ सर, है। सो त्यति खासै एउटैले बाई गरेर चाहिँ राखेको त्यस्तो देखेको छैन। शिवमको हेर्नुहुन्छ, शिवम तपाईँको अलिकति त्यस्तो खासै त्यसमा चाहिँ एउटा हुन्छ नि बढ्न सक्ने चान्सेस अहिले छैन, अलिकति माथि जान सक्छ, अलिकति बजार राम्रो छ, भोलिको दिन राम्रै जान सक्छ। अहिलेलाई नसेल गर्नु, जबसम्म सुपर ट्रेन्डले सेल दिँदैन, 573 भन्दा मुनि जाँदैन नसेल गर्नुहोस्। अनि नेक्स्ट बाईको लागि चाहिँ अहिले त्यस्तो राम्रो आइसकेको छैन। तपाईँ हेर्नुहुन्छ भने आरएसआई पनि 54 छ, 60 भन्दा माथि जानु दिनुहोस् अनि मात्रै राम्रो हुन्छ। स्मार्ट वेल्थ प्रो एपबाट एकुमुलेसनमा एबिसी कम्पनी 10,000 किता छ भने त्यो ब्रोकरले अर्को ब्रोकरबाट सेयर गर्दा पहिलाको 10,000 युनिट अटोमेटिक डिक्रिज हुन्छ कि हुँदैन? यस्तो हुन्छ, सेम ब्रोकरबाट बाई सेल भएको छ भने मानौँ एउटै ब्रोकर छ जसले चाहिँ 10,000 क्वान्टिटी पहिला किनेको छ र स्टिल अब उसले चाहिँ सेम ब्रोकरबाट बेच्यो भने चाहिँ त्यसबाट डिडक्ट हुन्छ, नभए चाहिँ यदि तपाईँको अर्को ब्रोकरबाट बाई भएको छ अरू सेल भएको छ भने यसमा डिडक्ट हुँदैन। सो एड हुनलाई अर डिडक्ट हुनलाई चाहिँ सेम ब्रोकरबाट बाई सेल हुनुपर्छ। स्मार्ट वेल्थ प्रोको एउटा भिडियो बनाइदिनु। स्योर स्मार्ट वेल्थ प्रोको लागि हामी छिट्टै भिडियो बनाउँछौँ। हुन्छ, thank you so much सबैजनालाई। तबसम्मको लागि keep learning, keep growing, keep trading है। सबैजनालाई डराउनु पर्ने जरुरी छैन, बजार राम्रै छ, बजार माथि नै जान सक्ने जान म्याक्सिमम् छ। सो अन्टिल एन्ड अनलेस कुनै चाहिँ एउटा नराम्रो सेन्टिमेन्ट अरू नराम्रो न्युज आइदिएन भने चाहिँ तबसम्म चाहिँ बजार एकदम राम्रो है। सो अहिले चाहिँ ट्रेड गर्नलाई नडराउनु होला। Thank you so much सबैजनालाई।